नमस्कार, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेप्सेको साइकलमा। आज नेप्से एकदमै ठुलो अङ्कले खसेको छ है। आज ओभरअल हाम्रो नेप्से 42.58 पोइन्टले खसेको छ। क्लोजिङ चाहिँ हाम्रो 2726.51 मा दिएको छ है। हाम्रो ओभरअल भल्युम चाहिँ 14 अर्बको आएको छ। आज मार्केटमा 34 वटा कम्पनी बढेको छ भने 224 वटा कम्पनी चाहिँ घटेको छ है। आज चाहिँ अलिकति धेरै नै प्यानिक सेलिङ आएको छ है। फुल डेमा तपाईँको स्टार्टिङमा चाहिँ अलिकति हाम्रो 12 बजेसम्म, 12 बजेसम्म अलिकति राइज देख्न सकिन्थ्यो भने सानोतिनो ओभरअल एन्डिङसम्म चाहिँ हाम्रो ओभरअल मजाको सेलिङ दिएर नै खसेको छ है। अब मार्केटमा प्यानिक हुनु पर्यो कि परेन है, मेन क्वेसन चाहिँ हाम्रो यो भयो नि होइन। सो मार्केटमा त्यस्तो प्यानिक हुनु पर्दैन है अहिलेको जोनसम्म चाहिँ। ओभरअल मार्केटमा के भइरह भन्दाखेरि एउटा एकदमै राम्रो राइज आएको थियो होइन। त्यो राइजपछि एउटा सानोतिनो प्रफिट बुक त नर्मलै हो है। अब हाम्रो मार्केटको एउटा नर्मल सानो टार्गेटको कुरा गर्ने हो भने हाम्रो अझै पनि मिट भएन। हाम्रो मार्केटको एउटा टार्गेट जोन भने यतातिर हो, एकपल्ट छोएर चाहिँ तल खसेको छ होइन, तर अझै पनि राम्रै जोनमा छ है। अब भोलिको दिनमा चाहिँ एकदमै इम्पोर्टेन्ट जोन भने चाहिँ हाम्रो कहाँ पर्छ भन्दाखेरि 2694को जोनमा है। 2694देखि 2700सम्म हाम्रो मार्केट बस्यो भने अझै पोजिटिभै हो हाम्रो मार्केटलाई, त्यस्तो नराम्रो केही भएन। अब सानोतिनो प्रफिट बुक आएको नर्मलै हो। अब भोलिको जोनमा हाम्रो 2700मा कस्तो लिक्विडिटी ग्र्याब गर्छ है, त्यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ हाम्रो भोलिको दिनमा। अब भोलिको दिनमा तपाईँले राम्रो स्टकहरू किन्न पाउनु भयो भने राम्रो पनि हुनसक्छ है, तर त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि हाम्रो 2694 भन्दा त तलको क्लोजिङ चाहिँ हुनु भएन भोलि। यस्तै रेड क्यान्डलले नै होइन, म्यासिभली भोल्युम आएर यो 2694 भन्दा तलको क्लोजिङ दियो भने चाहिँ अब अलिकति नेगेटिभ सेन्टिमेन्टै हुन्छ, अलिकति फेरि तलतिर आउनु पर्ने हाम्रो 2600सम्म नै आउने चान्स देखिन्छ। तर त्यस्तो हुन्छ जस्तो चाहिँ छैन है। ओभरअल मार्केटको प्याटर्न अझै पनि बुलिस प्याटर्न देखिन्छ। एउटा सानोतिनो सेलिङ आएको नर्मलै हो। अब हामी आज दिनभरिमा अब कुन कुन कम्पनीहरूले टप गेनरमा गर्यो, टप टर्नओभरमा भयो भनेर हेर्छौँ है। फर्स्टमा त टर्नओभर हेरौँ है। राधीमा म्यासिभली टर्नओभर आएको छ, 57 करोडको आएको छ है। अब राधीको कुरा गर्ने हो भने एउटा प्रफिट बुक गर्ने ठाउँमा छ है राधि चाहिँ। अब हाम्रो वेब एनालाइसिसबाट पनि 1 2 3 4 5 भएर ओभरअल फिफ्थ वेबमा बसेको छ। अब राधि अलिकति तल आउनु पर्ने ठाउँ चाहिँ छ है, तर सेल सिग्नल चाहिँ अझै पनि देखेन है। तपाईँको राधीमा चाहिँ के हुन्छ भन्दाखेरि 815 भन्दा मुनिको क्लोजिङ दियो भने चाहिँ भोलिको दिन एकपल्ट आउट गर्न सक्नुहुन्छ होइन। त्यो क्लोजिङ है गएर पनि पुग्दैन, एकपल्ट क्लोजिङ दियो भने चाहिँ आउट हुन सक्नुहुन्छ, न त अझै होल्डको पोजिसनमै बस्न सक्नुहुन्छ है राधीलाई चाहिँ। अब हाम्रो माथि जाँदाखेरि अब राधीले 904 भन्दा माथिको क्लोजिङ दियो भने एकदमै राम्रो बुलिस मोमेन्टमै फेरि देख्न पाउँछ है। पहिला पहिला हामीले यो एउटा बुलिस मोमेन्टम देख्न पाइरहेको थियो नि राधीमा, त्यस्तै फेरि हाम्रो रिपिट चाहिँ हुनसक्छ है। तर त्यसको लागि चाहिँ 906, 904 भन्दा माथिको क्लोजिङ चाहिँ एउटा भल्युमको साथ जाने चाहिँ पर्छ। अनि जान्छ जस्तो नि देखिरह, राम्रै प्याटर्न बनाएर है। अनि एसवाई प्यानल है, अब एसवाई प्यानलमा चाहिँ आज एकदमै इन्डिसिजन टाइपको हाम्रो क्यान्डल बनाएको छ, भल्युम पनि अलिकति स्पाइकै गरेछ, तर अझै पनि सेल सिग्नल चाहिँ हाम्रो यसले अझै पनि जेनेरेट चाहिँ गरेको छैन है। हाम्रो ट्रेन्डमै बसिरहेको छ अझै। आउँदाखेरि अब तलतिर खस्दाखेरि एकपल्ट 1800 भन्दा तलतिर गयो भने चाहिँ एकपल्ट अब नराम्रै अलिकति सेलिङ आउने देखिन्छ। र त्यो 1800सम्म खस्दाखेरि पनि त्यस्तो प्यानिक चाहिँ हुनु पर्दैन है। अब चाहिँ 1800मा एकपल्ट किनेर तपाईँहरूले रिस्क चाहिँ लिन सक्नुहुन्छ यसमा पनि। जस्तै कि अब मजाको मुभ आइरहेको नि त रिसेन्टको डेजमा, अझ 1800 भन्दा तलतिर गयो भने चाहिँ अलिकति डिप रिट्रेसमेन्ट आउने चाहिँ देखिन्छ यसमा। अब एकेजेसिएल है, एकदमै राम्रो राइज दिइरहेको थियो हाम्रो होइन, अल टाइम हाईमा पनि पुगेछ एकेजेसिएल, हाम्रो अहिलेसम्मको सबभन्दा टपमा पुगेछ। सो यसमा प्यानिक हुनुपर्छ त? अभियसली पर्दैन, यस्तो राम्रो राइज आएकोमा एउटा रेड क्यान्डल देखेर त्यस्तो प्यानिक हुनु पर्दैन। सो अब भोलिको दिनमा पनि अझै यो सेलिङ प्रेसरलाई फलो गर्दै अब यो हाम्रो अस्तिको क्यान्डलले भन्दा पनि तल तलतिर जस्तै कि हाम्रो 274 भन्दा पनि तलको क्लोजिङ दिन थाल्यो भने चाहिँ अलिकति प्यानिक भएर अब हेर्नु पर्यो है प्रफिट बुकको लागि। अब अभियसली यसमा त जो पनि प्रफिटमै हुनुहुन्छ आजको दिन नकिनेको मान्छेहरू चाहिँ, नत्र भए चाहिँ ठिकै छ है, अझै पनि एकेजेसिएल होल्ड पोजिसनमै देखिन्छ। एनजिपिएलको कुरा गर्ने भयो भने एनजिपिएलमा एउटा वेब 5 पेन्डिङ थियो है, हामीले अस्ति अस्तिको भिडियोमा पनि भनिरहेको थियो। सो बेसिकली अहिलेको दिनमा हेर्ने हो भने एउटा वेब 5 गएको छ है। अब माथि जाँदाखेरि फर्स्ट टार्गेट भनेको हाम्रो 432को जोनमा छ, त्यहाँतिर गएर रिट्रेस गरेर तल खसी पनि रहेको छ, भल्युम पनि स्पाइक भएको छ होइन। अब माथि अझै जाँदाखेरि 446मा पनि एकपल्ट रेजिस्टेन्स चाहिँ लिन सक्छ। त्योभन्दा माथि गयो भने चाहिँ हाम्रो अझै एक्सटेन्सन भनेर अझै माथि माथिको टार्गेटहरू हेर्न सकिन्छ है। तर त्यो दिनलाई एकपल्ट जाने नै दिउँ है, अहिलेसम्म सेल सिग्नल पनि देखेन, बाई सिग्नल पनि त्यस साह्रो केही देखेन। अब भोलिको दिनमा मार्केटले के गर्छ भनेर पनि एकदमै इम्पोर्टेन्ट नै हुन्छ होइन। त्यसैले माथितिर जाँदाखेरि तपाईँहरूसँग छ भने एकपल्ट सेफ साइडमा बसेर प्रफिट बुक पनि गर्न सक्नुहुन्छ है, किनभने त्यस्तो मुभ छैन नि त। हाम्रो रिसेन्टको डेजमा हाइड्रोहरूमा कस्तो मुभ आयो होइन, जुन जुन म्याक्सिमम् हाइड्रोहरू बटममा पनि थियो, यो त अल टाइम हाईतिर पनि कहाँ टपमा गएर बसेछ नि तपाईँको के भन्छ 132बाट बढेको अहिले चाहिँ 440को रेजिस्टेन्समा बसिरहेछ। त्यसैले राम्रो छ है एनजिपिएल पनि, तपाईँको प्राइस वाइज चाहिँ कसले पनि लस चाहिँ पाउनु भयो जस्तो लाग्दैन मलाई।
बन्दीपुर हाम्रो रिसेन्टको आइपिओ है, राम्रै मुभ गइरहेको थियो। अब हामीले अस्ति अस्ति अलिकति सेलिङ चाहिँ आउँछ जस्तो देखिरहेको थियो, तर यस्तो राम्रो जुन तपाईँको थर्ड वेभमा आउने टाइपको भोल्युमले होइन यस्तो मजाले स्पाइक अप गरेर गर्छ, अझै प्यानिक हुनुपर्ने त्यस्तो केही देखे जस्तो लाग्दैन। एउटा इन्ट्राडेबाट हेरिहालौँ होइन। इन्ट्राडेमा चाहिँ अब सानो सेलिङ देखेको छ है, तर अझै पनि ठिकै छ है। अझै पनि ट्रेन्ड लाइनहरू पनि केही पनि ब्रेक गरेको छैन रहेछ, राम्रै है बन्दीपुर। भोलिको दिन चाहिँ एकपल्ट मजाले किता छिनेर मार्केटलाई फेरि बाउन्स गर्ने दिन चाहिँ हुनसक्छ। धेरै जस्तो स्टकहरू हेर्दाखेरि पनि त्यस्तै देखिरहेछ। सेलको पनि सेम एज बन्दीपुर है, अब त्यस्तो सेल सिग्नलहरू देखेन। अब भोलिको दिनमा के गर्छ हामी इन्डिकेट गर्छ। अहिलेसम्म चाहिँ सेल सिग्नलहरू छैन है, अझै पनि सेफै छ भनौँ न। म्याक्सिमम् नम्बर अफ स्टकहरू चाहिँ सेफै देखिरहेको हाम्रो चाहिँ। आरएफपिएल अभियसली राम्रै छ है। अब तपाईँको यो सेलिङ क्यान्डल देखेँ नि अहिलेसम्म पनि ठिकै छ है, त्यस्तो नराम्रो केही छैन। ओभरअल बुलिस सेटअपै देखिरहेको छ। आज अस्तिको यो रेजिस्टेन्स भन्दा नि 422 भन्दा नि माथि नै क्लोजिङ गर्न सकेको छ, राम्रै छ। टिटिएलको हेर्ने हो भने चाहिँ अब टिटिएलमा चाहिँ अलिकति टपमा अलिकति सेलिङ आएको छ है, तर पनि यसले पनि अहिलेसम्म ट्रेन्ड लाइनहरू चाहिँ हाम्रो त्यस्तो मेजरली ब्रेक गरेको जस्तो चाहिँ देख्दैन है। अब सानतिनो चाहिँ यहाँ ब्रेक गरेर रहेछ है, सानतिनो टिटिएलले यता चाहिँ ब्रेक गरेर रहेछ, यो चाहिँ अलिकति नराम्रो भयो। अब भोलिको दिनमा 1000 भन्दा तलतिर जान्छ भने चाहिँ अलिकति नराम्रो देख्न सकिन्छ टिटिएललाई, नभए ठिकै है टिटिएल पनि अहिलेसम्म चाहिँ 1000 भन्दा तल चाहिँ क्लोजिङ नदियोस् भनौँ न। हाम्रो ओभरअल तलसम्म जाँदाखेरि पनि यो 1000देखि 990को एउटा लिक्विडिटी ग्र्याब गरेर फेरि माथि जाने चान्स पनि छ है यसमा। टिटिएल पनि त्यस्तो नराम्रो चाहिँ होइन। बिपिसिएलको कुरा गऱ्यो भने बिपिसिएल अब मार्केटमा त्यस्तो बढ्दाखेरि पनि अब यसमा पनि त्यस्तो मुभ आउनु सकेको छैन, किनभने एनजिपिएल है, सेम एज एनजिपिएल तपाईँको पहिलाको बुलभन्दा नि कति माथि गएर बसेछ होइन, तर त्यस्तो के नराम्रो छैन, राम्रै छ, प्याटर्न पनि मजाको देखिरहेको छ। अब हाम्रो एमएफआइएल त ओभरअल टपमै छ है, अस्तिदेखि यो ठाउँमा चाहिँ सेलै गर्नुपर्ने छ, नयाँ इन्ट्रीको लागि चाहिँ नलिने नै होला। अब हाम्रो टप गेनरमा हेरौँ, एसएपिडिबिएल एकदमै राम्रो राइज हाम्रो ब्रेकआउट पछि है, एकदमै रेक्ट्याङ्गल प्याटर्न चाहिँ हाम्रो ब्रेकआउट दिएछ होइन, एकदमै राम्रो है। अब तपाईँको एउटा सप्लाई जोनमा चाहिँ पुगेछ एसएपिडिबिएल, तर यसले पनि थाम्दैन होला है, तपाईँको राम्रै हुँदै गयो भने अझै माथि माथि नै टार्गेटहरू राख्न सकिन्छ। एकपल्ट 1200सम्म पनि पुग्ने चान्स चाहिँ देखिन्छ एसएपिडिबिएलमा। डेलको कुरा गर्ने हो भने डेल पनि एकदमै हायर हाईमा गएर माथि गइरहेको छ है। तपाईँको अब टार्गेट भनेर हाम्रो अब फिबोनाचीबाट हेर्दाखेरि चाहिँ एकपल्ट भोलि 880मा चाहिँ एउटा रेजिस्टेन्स देखिन्छ, तर पनि ठिकै छ है, अझै पोजिसनहरू होल्डै हो, म्याक्सिमम् कुराहरूमा पोजिसनहरू होल्डै हो हाम्रो। एमकेएचसीले ओभरअल तपाईँको बाई सेटअपै बनाएको छ है। आज नेप्से यस्तो घट्दाखेरि पनि यसले चाहिँ हाम्रो मजाको क्लोजिङ दिएछ होइन, हाम्रो ब्रेकआउट दिएर विथ भल्युम क्लोजिङ दिएछ है। भोलिको लागि पनि अझै बाई गर्न सक्नुहुन्छ यो त। लङ्गर डिग्रीमा हेर्ने हो भने चाहिँ एउटा रेजिस्टेन्स चाहिँ कहाँ पर्छ भन्दाखेरि तपाईँको भोलिको दिनमा 390मा पर्छ है। तपाईँको स्टार्टिङमा एकपल्ट बढ्ने चान्स चाहिँ अभियसली छ यसमा। अब बढ्दाखेरि तपाईँको 390 भन्दा नि माथिको क्लोजिङ दियो भने अझै भोलि पनि इन्ट्री लिन सकिन्छ, नत्र 390मा चाहिँ अब सप्लाई दियो भने एकपल्ट तलतिरको इन्ट्री चाहिँ फेरि हेर्न सकिन्छ है। जे भने इन्ट्री नै हो तपाईँको, माथि गयो भने इन्ट्री, तल गयो भने इन्ट्री, चाहिँ बेसिकली पोजिटिभै छ है हाम्रो यो पनि। सिआरबिएल अब एकदमै राम्रो छ, यो दिनदेखि नै एकदमै राम्रो देखिरहेको थियो। टार्गेट हाम्रो अझै माथि नै छ, विथ भल्युम पनि मजाको आइरहेको छ है। त्यस्तो केही सेल गर्नुपर्ने छैन। अब फर्स्टमा मेजरली रेजिस्टेन्स भनेको यता पर्छ, तर T1 चाहिँ यो जोनमा पर्न जान्छ हाम्रो होइन। तर पनि ठिकै छ है, भएको मान्छेहरूले पोजिसन होल्ड गर्नु होला, T1मा पुग्यो भने पनि सेल नगर्नु होला होइन। हामीले कस्तो मार्केटले कस्तो मुभ गर्छ त्यो अनुसार चाहिँ सेल गर्नुपर्ने हुन्छ। एसएमबी भन्नेमा चाहिँ अब एउटा सेलिङ क्यान्डल बनाएको छ विथ भल्युम है। हिजो अस्ति क्यान्डलमा भल्युमै छैन, आज म्यासिभली भल्युम आएको छ। टेक्निकली नै हेर्ने हो भने त त्यस्तो नराम्रो चाहिँ होइन, एकपल्ट रिट्रेसमेन्ट गरेर तपाईँको 1880सम्म आउने चान्स चाहिँ देखिन्छ। तर ठिकै छ है, यो पनि त्यस्तो नराम्रो चाहिँ हाम्रो केही छैन। अब हाम्रो आरएफपिएल है, आरएफपिएलको मैले अघि पनि भने जस्तो लाग्यो त होइन, हो हजुर अघि नै भनिसकेको छ। एसएजिएफ भनेको हाम्रो सानिमा ग्रोथ फन्डको चाहिँ यिनीहरूको हेरेर कामै भएन। एसएमएचको चाहिँ हाम्रो सुपरमा हाइड्रो पावर होइन, यो पनि राम्रै छ है। अब हाम्रो प्रमोटरहरूको चाहिँ होल्डिङहरू खोल्न लगाएको के हो त्यो चाहिँ एकपल्ट हेरेर किन्नु होला, यस्तो बेला किन्नु आउँदाखेरि होइन, किनभने रिसेन्टको डेजमा धेरै प्रमोटरहरूको होल्डिङको खोल्न लाग्छ है। अनि अब आउँदाखेरि यसमा चाहिँ के रेजिस्टेन्स पर्छ भने 780 चाहिँ एउटा रेजिस्टेन्स पर्छ। 780 भन्दा माथिको ब्रेकआउट पायो भने एकपल्ट इन्ट्री लिएर तपाईँले टार्गेट चाहिँ 980, 970 टु 80सम्म चाहिँ राखेर ट्रेड लिन सक्नुहुन्छ होइन। अब भिएलयुसिएल भन्ने पनि हाम्रो अब राम्रो माथि गएको थियो है, एउटा सप्लाई जोनमा सिधै तपाईँको पुगेछ, अनि त्यहीँबाट एउटा सप्लाई चाहिँ आएको छ। त्यस्तो नराम्रो चाहिँ केही छैन, अझ पनि ठिकै छ हाम्रो। बेसिकली आज नेप्सेमा चाहिँ एकदमै म्यासिभली सेलिङ देखेँ नि, त्यस्तो साह्रो सेलिङ चाहिँ छैन है। अब हाम्रो रिसेन्टली आएको आइपिओहरूमा चाहिँ अलिकति धेरै सेलिङ देखेको छ, जस्तो कि ओएमपिएल, टिटिएल, झापा होइन। तर पनि त्यस्तो अब सेल गरेर निक्लिहालेर भागिहाल्नु पर्ने चाहिँ छैन है। तपाईँले माथि माथि किनेछ भने चाहिँ अलिकति डराउनुहोस्, तर तपाईँको तलकै होल्डिङ छ भने चाहिँ त्यस्तो डराउनु पर्ने चाहिँ केही छैन है अहिलेसम्ममा पनि।
सो नेप्सेको अपडेट चाहिँ त्यही हो होइन। अब नेप्सेमा चाहिँ भोलिको दिनको कुरा गर्ने भयो भने भोलिको दिन एकपल्ट क्लोजली वाच गर्नुपर्ने है। हामीले गर्नुपर्ने भनेको 2690देखि 2700को जोनमा चाहिँ बाइकको लागि पनि हेर्न सक्नुहुन्छ रिस्क लिएर। जता रिस्क छ त्यही त कमाउने होइन, रिस्क नभएको मार्केटमा त कसरी कमाउने? अब तपाईँले के गरिकन भोलिको दिनमा हाम्रो 2700मा पनि सपोर्ट नलिकन त्योभन्दा तलको क्लोजिङ देखियो भने चाहिँ आउने दिनमा एकपल्ट 2640सम्म पनि आउने देखिन्छ। तर त्यो हाम्रो भोलिको क्यान्डललाई नै भन्छ है। तर अहिलेसम्म चाहिँ राम्रै देखिरहेको छ। आजको क्यान्डल पनि यत्रो रेड भयो भने म अझै पनि नेगेटिभमा चाहिँ छैन, अझै पनि राम्रै मुभमेन्ट देखिरहेको छु मार्केटमा चाहिँ। सो आजको लागि हाम्रो एनालाइसिस चाहिँ यति नै होइन। अब भिडियो हेरिराख्नुपर्छ भने धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईँहरूलाई नि के क्वेसनहरू सोध्नु छ भने चाहिँ हामीलाई कमेन्ट गर्नु सक्नुहुन्छ। यो भिडियोको त कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलि तपाईँको स्टकहरूमा हामी मजाले एनालाइसिस गरेर ल्याउनेछौँ है। हस्, thank you आजको लागि चाहिँ।